हिट्स एफएम म्युजिक अवार्डको यो वर्षको संस्करण सम्पन्न भएको छ। गत साता राजधानीमा सम्पन्न उक्त अवार्डमा गायक तथा संगीतकार राजन राज शिवाकोटीले उत्कृष्ट चलचित्र गीतकारको अवार्ड उचाले। नवप्रतिभातर्फ नितेश जङ कुँवरले यो वर्षको अवार्ड उचाल्दा युगल गायनतर्फ गायिका टीका प्रसाई र सञ्जीव पराजुलीले वर्षको उत्कृष्ट अवार्ड प्राप्त गरेका छन्। यस्तै सम्पत्ति दिए बोलको गीतका लागि यो वर्षको एकल गायन पुरुषतर्फको अवार्ड गायक दीप श्रेष्ठलाई प्रदान गरियो। एकल गायन महिलातर्फको अवार्ड भने यो वर्ष गायिका बानिका प्रधानले उचाल्न सफल भइन्। सर्वोत्कृष्ट गीतकारको अवार्ड राजुबाबु श्रेष्ठले उचाल्दा वर्षको सर्वोत्कृष्ट गीतको अवार्ड भने गायिका बानिका प्रधानले नै उचाल्न सफल भएकी छन्। सम्पन्न उक्त अवार्ड 17 विधाका स्रष्टालाई प्रदान गरिएको थियो। करिब एक महिना लामो विश्व सुन्दरी प्रतियोगिताको उपाधि दौड सकिएको छ। चीनको सानिया शहरमा शनिबार राति सम्पन्न 68औं संस्करणको विश्व सुन्दरी प्रतियोगिताको शीर्ष उपाधिको ताज 26 वर्षीय मेक्सिकन सुन्दरी भेनिसा पोन्स डे लियनले उचालेकी छिन्। लियन विश्व सुन्दरीको ताज पहिरिने पहिलो मेक्सिकन सुन्दरी हुन्। मिस वर्ल्ड 2018 को प्रबल दावेदारका रूपमा हेरिएकी मिस नेपाल 2018 श्रृखला खतिवड़ाको यात्रा भने उत्कृष्ट 12मा टुङ्गिएको छ। तैपनि उनले हासिल गरेको यो उपलब्धि उक्त प्रतियोगितामा नेपालको सबैभन्दा ठूलो उपलब्धि हो। मिस वर्ल्ड 2018मा सहभागी भएकी मिस नेपाल श्रृखला खतिवड़ाले प्रतियोगितामा मल्टिमिडिया र ब्युटी विथ प्रपोजको अवार्डसँगै उत्कृष्ट 30 र त्यसपछि उत्कृष्ट 12 सम्मको सफल यात्रा तय गरिन्। यसबाहेक सानिया टुरिज्म प्रमोसन भिडियो अवार्डमा उनी सेकेन्ड रनर अप स्थान प्राप्त गर्न सफल भइन्। प्रतियोगितामा उनी मिस वर्ल्ड टप मोडल कम्पिटिसनमा उत्कृष्ट 32 भित्र पर्न सफल भएकी थिइन्। फास्ट ट्र्याक अवार्ड बाहेक मिस वर्ल्ड प्रतियोगिताको अर्को महत्वपूर्ण पाटो मानिएको हेड टु हेड च्यालेन्जमा आफ्नो समूह विजेता बनेकी थिइन्। रिलिज मिति नजिकिँदै गर्दा चलचित्र न यता न उताले भाइबर प्रयोग गरेको छ। उसले भाइबरमा स्टिकर प्याकको प्रयोग गरेको हो। भाइबर प्रयोगकर्ताले च्याट गर्दा अब उक्त स्टिकरको प्रयोग गर्न पाउने भएका छन्। नेपाली सिनेमाको इतिहासमै भाइबर स्टिकर पहिलो पटक प्रयोग भएको हो। मिराज रोस र विरासत बस्नेतको संयुक्त निर्देशनमा बनेको यस चलचित्रमा समीर दीक्षित, मिराज रोस सहित रिचा शर्मा, बुद्धि तामाङ, छुल्ठिम गुरुङ, नम्रता सापकोटा, राजाराम पौडेल, कमलमणि नेपाल, जीवन भट्टराई, लुनिमा तुलाधर, भीमा मैनाली, राजन खतिवड़ा सहित अन्य देशी तथा विदेशी कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र नयता नौतालाई रिना लामाले निर्माण गरेकी हुन्। यो चलचित्र माघ 25बाट प्रदर्शनको तयारीमा छ। नेपाल रग्बी फेस्टिभल तथा लाइभ म्युजिक कार्यक्रम सम्पन्न भएको छ। नेपाल रग्बी एसोसिएसनले फेम नेपालसँगको सहकार्यमा काठमाडौँ स्थित टुँडिखेलमा आयोजना गरेको कार्यक्रममा रग्बी खेलसँगै विभिन्न सांगीतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा अभिनेत्री स्वस्तिमा खड्काले कुटुमा कुटु, गैरी खेतको सिरै हान्यो, नाच फिरिरी लगायतका गीतमा नृत्य प्रस्तुत गरेकी थिइन्। करिब 5000 दर्शकको उपस्थिति रहेको उक्त कार्यक्रममा स्वस्तिमासँगै गायक सुगम पोखरेल, आशिष राणा लाउरे, स्वप्न सुमन, डीजे सुरेन, डीजे क्वीन लगायतले आफ्नो प्रस्तुति राखेका थिए। कार्यक्रममा बेली डान्सर बिनु साक्यले बेली डान्स प्रस्तुत गरेकी थिइन्। उक्त कार्यक्रममा ओल्ड रग्बीको ट्रफी सार्वजनिक समेत गरिएको थियो। सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनले उक्त ट्रफी सार्वजनिक गरेका थिए। शुभेच्छा खड्का र रबिन तामाङले सञ्चालन गरेको कार्यक्रम बिहान 10 बजे सुरु भएर राति 7 बजेसम्म चलेको थियो। जयश्री दामको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रमा अमृत ढुङ्गाना, विनोद नेउपाने, राजन खतिवड़ा, प्रमोद अग्रहरी, जीविका कार्की र विष्णु सापकोटा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। ग्रामीण परिवेशमा युवा युवतीको माया प्रेम र त्यसपछि उत्पन्न जटिल परिस्थितिलाई चलचित्रमा उठान गरिएको छ। विप्लव उप्रेतीले निर्देशन गरेको यो चलचित्र आगामी पुस 20 गतेबाट प्रदर्शनको प्रचारमा छ। अमरदीप सापकोटाको पटकथा रहेको जयश्री दाममा मित्र डी गुरुङको सम्पादन रहेको छ। पछिल्लो समय चर्चामा रहेकी अभिनेत्री वर्षा राउत सम्मानित भएकी छिन्। एसएस इभेन्ट्सले आफ्नो 5औं वार्षिक उत्सवको अवसर पारेर राजधानीमा एक कार्यक्रमका बीच उनलाई सम्मान गरेको हो। सेलिब्रेटी गेस्ट अफ अनरका रूपमा राउतलाई नेपाली चलचित्र क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उक्त सम्मान प्रदान गरिएको हो। एसएस इभेन्ट्सका कार्यक्रम निर्देशक प्रवीण जोशीले आफूहरू खेलकुदका क्षेत्रमा सक्रिय भए तापनि नेपाली चलचित्र क्षेत्रबाट टाढा नरहेको र आगामी दिनमा नेपाली कलाकारलाई समेत केही कार्यक्रम गर्ने योजना रहेको बताए। त्यसको सुरुवात अभिनेत्री वर्षा राउतलाई सम्मान गरेर गरेका हौं, उनले भने। सम्मानित अभिनेत्री राउतले खेलकुदमा सक्रिय संस्थाले कलाकारको योगदानको कदर गर्दै आफूलाई सम्मान गरेकोमा एसएस इभेन्ट्स प्रति कृतज्ञ रहेको बताएकी थिइन्। राउतले हरेक वर्ष कर्पोरेट क्रिकेट टुर्नामेन्टको आयोजना गर्दै आएको एसएस इभेन्ट्सलाई आगामी दिनमा कलाकारिता क्षेत्रमा पनि केही गर्न अनुरोध समेत गरिन्।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकीको झम्मौन्यौले, पारी बन्धकीको झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
पारी बन्धकीको झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।